हेलो, टासी देलेक, गुड मर्निङ। म चाहिँ बिहान उठेर चट्टैसँगले बुढी पनि सुत्नु भइरहेको थियो र म पनि नुहाइ धुवाइ गरेर आइसकेँ। र अब यहाँ ठिकठाक हुँदैछ। पहिलो अब धेरै लङ टाइमपछि चाहिँ मैले चाहिँ लुगा लगाएको, लामाको लुगा। सो तैथुङ हो यो चाहिँ, तैथुङ भन्छ, तैथुङ। र ठिकठाक भइरहेको छन्। र यो चाहिँ जेन भन्छ, जेन। गाउँ जान जेन, जेन भन्छ यसलाई चाहिँ। चट्टैसँग ठिकठाक भयो। तल चाहिँ लाएको छैन, किन नलाएको होला भनेर सोच्नु भएर होला हजुरहरूले पनि। र तल लाउने चाहिँ स्यामथाप भन्छ। र मैले चाहिँ लाएको छैन, रुममै अनि बस्ने भएकोले र पूजापाठ गर्ने भनेर चाहिँ बिहानै 4 बजे उठेर चट्ट अनि अहिले चाहिँ ठिकठाक यहाँनिर मिलाउनुको लागि भइरहेको छ, यहाँ गर्दैछ। खासमा हिजै गर्नुपर्ने थियो र बिहानै 4 बजे उठेर म चाहिँ मिलाउँदैछु, फुलसुल राख्दै। कस्तो कस्तो लाग्छ हजुरहरूलाई र हेर्दै गर्नुहोला। अनि आज चाहिँ रहेको छ वैशाख पूर्णिमा र हजुरहरूले थाहा पनि पाउनु भइसक्यो होला सायद। र यो बुद्ध भगवानको जन्मिने दिन मात्र नभएर जन्मिने दिन र उहाँको ज्ञान प्राप्त हुने दिन, निधन भएको दिन पनि हो। र कस्तो कस्तो हुन्छ हेर्दै पनि गर्नुहोला र एकदम कस्तो भइरहेको छ हेर्नुहोला। र फुल पनि चढाउँदैछु म चट्टैसँगले। फुलहरू पनि एकदम मनदेखि नै, अरू दिनमा टाइम नपाए नि यसो बुद्ध जयन्तीको दिनमा चाहिँ, बुद्ध पूर्णिमाको दिनमा चाहिँ यसो आफूले टाइम दिउँ भनेर चाहिँ यसो टाइम मतलब एकदम स्पेसल दिन रहेकोले र म पनि एकदम जाँगरको साथमा सबै फुलहरू चढाउँदै गर्दै मिलाउँदै गरिरहेको छु। हेर्दै पनि गर्नुहोला, कस्तो हो के हो भनेर चाहिँ कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र आधी जति आइपुग्यो मिलाएर चाहिँ, अझै पनि बाँकी छ। र हजुरहरू पनि कस कसले हेर्नु भएको छ कमेन्ट पनि गर्दै गर्नुहोला। र सबैजनाले अनि राम्रो कमेन्ट कस्तो लाग्छ त्यही कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। फुल पनि रेडी हुँदैछ, फुल पनि टक्कसँगले सजाउनु पर्यो। र सजाइ पनि अब फाइनल फाइनल आइपुगिसक्यो, हेर्दै पनि गर्नुहोला, हेर्दै गर्नुहोला, फाइनल फाइनल आइपुगिसक्यो। चट्टसँगले अब खाता पनि लगाइदिनु पर्यो। एकदम मनदेखि नै एकदम सो अहिलेसम्म चाहिँ अहिले भगवानको कृपाले राम्रो भइरहेको छ मलाई चाहिँ। सो मलाई मात्र नभएर सारा संसारलाई शान्तिको बाटो चाहिँ उहाँले देखाउनु भएको छ। हिँड्ने नहिँड्ने र आफ्नो विचार हो र हिँड्नै पर्छ भन्ने पनि छैन। हजुरहरूले एकदम विचार गरेर चाहिँ जान सक्नुहुन्छ, सोच विचार गरेर। र म पनि टक्कसँगले यसो गरिरहेको छु, प्रार्थना पनि गर्दैछु, त्यहाँनिर माला जप गर्दैछु यहाँनिर। ओम मुनि मुनि महामुनि स्वाहा भन्ने मन्त्र चाहिँ र तीनचोटिसम्म ढोक गर्नुपर्ने हुन्छ र छ्याक छ्याक गर्नुपर्ने हुन्छ। छ्याक छ्याक भनेको चाहिँ ढोक भेट गर्ने। र मैले जति जानेको त्यति चाहिँ मैले गरेको छु। कस्तो कस्तो लाग्छ हजुरहरूलाई र हेरेर कमेन्ट पनि गरिदिनु होला। ह्याप्पी पूर्णिमा सबैजनालाई, एकदम शुभ शान्ति सधैँ राम्रै होस् भन्न चाहन्छु मेरो मनदेखि नै। सधैँ हजुरको घरमा भए नि जहाँ भए नि एकदम राम्रो होस् सबैजना। ह्याप्पी पूर्णिमा हेर्नुहोला।